लिँदै यहाँ सिनियर सेन्ट मेरिजको दाजुहरू साइडमा दुईजना उहाँहरूसँग बात मार्दै थिए। अनि यहाँ मेरो बहिनी वन्दना सेन्ट्रल कमिटी मेम्बर, हाम्रो असिस्टेन्ट जेनरल सेक्रेटरी प्रतिम, हाम्रो ट्रेजरर विमल, असिस्टेन्ट ट्रेजरर समीर, हाम्रो सेन्ट्रल कमिटीको रेजिना बहिनी, वुमेन्स विङको भाइस प्रेसिडेन्ट मेरो दिदी जो यहाँ पल्ली पुरोहितलाई रिप्रेजेन्ट गरेर आइदिनु भएको छ। अनि विशेष चाहिँ तपाईँहरू जो चाहिँ सेन्ट मेरिजबाट यहाँ एउटा सन्डे छुट्टी पाउँछ होला, गिर्जा जानुभयो भएन थाहा छैन, कतिजनाले गिर्जा नभए पनि यो एक दिन छुट्टी, लुगा फाटा नानीहरूको यताउति हेर्ने, यो 2 घन्टा 1 घन्टा तपाईँहरूले हामीलाई हाम्रो सोच विचार बाँड्ने एउटा मौका दिनुभएकोमा एकदमै धन्यवाद। दार्जिलिङबाट मेरो भाइहरू अहिले खै देख्दिनँ, बाहिरतिरै छ होला। खरसाङ हेर्ने हाम्रो तीन भाइ, जुन चाहिँ तीन भाइले पहिला यहाँ हाम्रो सुल्तान मेरोमा आएको थियो दार्जिलिङमा, अनि त्यसको पछि दीपक, अनि यहाँ शर्मा दाजुलाई, यो तिनैजना जसले चाहिँ आजको दिनमा खरसाङमा अलिअलि कष्ट गरेर हाम्रो पार्टी फस्टाउँदैछ, उहाँहरूलाई पनि नमन गर्दै आज यहाँ अर्गनाइजेसन जसले गर्यो अर्गनाइजिङ कमिटीलाई पनि धन्यवाद दिँदै यो एउटा मौका तपाईँहरूले दिनुभयो। मौका पाउने अनि हाम्रो सोच विचार बाँड्ने नै सबसे ठुलो कुरा हो। सोच विचार बाँड्नुको लागि मान्छे ज्यादा हुन्छ कम्ती हुन्छ, हामी हजार हजारको जनसभामा पनि बोल्छौँ, त्यो भन्ने बित्तिकै हामीलाई 10 जना मान्छे 5 जना मान्छेसँग एउटा घरमा बसेर कोठे बैठक गर्नु पनि हामीलाई उति नै जोस, त्यो हजारजना अगाडि बोल्ने जोस 5 जना 6 जनासँग पनि त्यति नै जोस लाग्छ। किन भन्दाखेरि मैले एउटा कथा पढेको थिएँ, एउटा जीवन कथा अमेरिकाको एउटा प्रेसिडेन्टको विषयमा, उहाँको नाम हुन्छ ओबामा, बराक ओबामा। अनि पहिला उहाँ पोलिटिक्समा हुँदाखेरि सेनेटरको लागि, उनीहरूको चाहिँ अब त्यहाँ सेनेटर भन्छ, सेनेटरको लागि भोटमा उठ्दाखेरि खबर पाउँथ्यो अरे इमेलमा, हामी लेडिजहरूको एउटा सङ्गठन छ अनि तपाईँहरूलाई निम्तो गरेर तपाईँहरू आइदिएर एक दुई वचन बोलिदिनुहोस् न, हामी पर्खिरहेको हुन्छौँ भन्थ्यो अरे। अनि अमेरिकामा चाहिँ अब गाडी चलाउनु पर्छ आफैले, होइन, 400-500 किलोमिटर, अब यो 400-500 किलोमिटर भनेको अब सिलगढीदेखि क्यालकटा गएको जत्तिकै डिस्टेन्स। अन्त तर त्यहाँ बाटो राम्रो हुन्छ, 5-6 घन्टामा पुग्छ 500 किलोमिटर। अनि 500 किलोमिटर गएर 5-6 घन्टा गएर जाँदाखेरि त कसको घरमा तिनजना लेडिज, एल्डरली लेडिज, सिनियर लेडिजहरू पर्खिरहेको हुन्थ्यो अरे उहाँलाई, तिनजना मात्रै। यहाँदेखि क्यालकटासम्म गयो गाडीमा, तिनजना पर्खिरहेको हुन्थ्यो अरे। तर त्यो तिनजनालाई पनि होइन आफ्नो जुन चाहिँ जोस र उमङ्ग दिइकन उनीहरूसँग 1-2 घन्टा भलाकुसारी गरेर घर फर्किन्थ्यो अरे। अनि त्यही बाराक ओबामाले यसरी गर्दै गरेर अमेरिकाको प्रेसिडेन्ट, होइन, संसारको सबसे पावरफुल म्यान बन्नु सक्षम भयो। सो यहाँको अर्गनाइजिङ कमिटीलाई म भन्छु, प्लिज मान्छे आज तपाईँहरूले भन्नुभयो ल्याउनु सकेन कि हामीलाई त्यसको ठिकै भन्यो यहाँ पूर्व वक्ताहरूले, जो चाहिँ यहाँ दाजु महेन्द्र पी लामासँग थियो, पार्टीहरू धेरै आजको दिनमा दार्जिलिङमा निक्लिएको छ। त्यो मध्येमा हाम्रो पार्टी पनि हो। अनि यो हाम्रो पार्टीमा जुन चाहिँ जनसमर्थन दिनको दिन आउँदैछ, दिनको दिन, समय छैन। दार्जिलिङ, कालिम्पोङ गाउँ घर आँगनमा आएर तपाईँहरूको दुःख बुझ्नु म फेरि आउँछु। अब यो हाम्रो पार्टी खोल्नुको के आवश्यकता तपाईहरुलाई थाहा छ छैन? म विगत 8 महिना अगाडि मेरो एउटा घनिष्ठ साथीको पार्टीमा थिएँ, जीएनएलएफ। अनि त्यहाँ पोलिटिक्समा चाहिँ आउनुको निम्ति, म जीएनएलएफमा बस्नुको निम्ति ठुलो नेता हुनु, अरूसँग हुकुम चलाउनु, यो सबैमा मेरो इन्ट्रेस्ट थिएन, तर पक्कै सेवा गर्नु चाहिँ मेरो इन्ट्रेस्ट थियो। अनि म अक्सर जीएनएलएफमा पनि पूर्व पार्टीमा पनि यही सेवाको भावना थियो, यही सेवाको भावना थियो। अनि पछि जातिको कुरा गर्दाखेरि जब हामी बीजेपीसँग दुईटा इलेक्सन तीनटा इलेक्सन हामी लड्यो अनि हामी सक्षम भयो, त्यसमा यो जातिको कुरामा, यो हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनमा एकल काटे हुनु हुँदैन, एकै पार्टी अगाडि बढेर हुँदैन। किनभने जातीय मुद्दामा तपाई हाम्रो मुद्दा जाति मुद्दा भन्ने बित्तिकै हामी तपाई हाम्रो मुद्दा जाति मुद्दा भन्ने बित्तिकै हामी सबै जाति एक हुनुपर्छ, सबै पार्टी एक हुनुपर्छ भन्ने मेरो सोच थियो। मेरो यो सोच थियो कि जातीय मुद्दा एउटै पार्टीको होइन, किनभने यसले गर्दाखेरि यो 35 सालमा के भएको छ भन्दाखेरि म आजको दिन 48 पुगे, 47, 48, अनि यो मेरो 3/3 जीवन यो 35 सालमा 1986 देखि यता मैले के देखेँ भन्दाखेरि जातीय मुद्दा भन्ने बित्तिकै एउटा पार्टीको पेसा जस्तो गर्थ्यो, एउटा पार्टीको 86मा जीएनएलएफ को पेसा जस्तो जातीय मुद्दा, गोर्खाल्याण्ड भन्ने बित्तिकै जीएनएलएफ, अनि बाँकी अन्य पार्टीकोलाई चाहिँ के भन्थ्यो भन्दाखेरि यिनीहरू चाहिँ विरोधी, यिनीहरू चाहिँ जाति विरोधी, माटो विरोधी भनेर आफ्नै जातिमा आफ्नै भाइ दाजुमा झगडा भयो 86मा। त्यो 2007मा पनि जीएनएलएफलाई चाहिँ त्यति बेला चाहिँ जाति विरोधी भनेर आफ्नो दल बनाउने भयो। 2017मा टिएमसी हाम्रै दाजुभाइहरू, टिएमसी को हाम्रै दाजुभाइहरूलाई जाति विरोधी भनेर उनीहरूको घरहरू जलायो। म आज सेन्ट मेरिज यहाँ गिर्जाको प्राङ्गणमा भन्नु चाहेको हो, तपाईहरूले पनि यो भनिदिनुहोस्, जातिको मुद्दामा हामी सबै एक हुनुपर्छ। जातीय मुद्दामा एकैजना पनि दार्जिलिङ पहाड तराई अनि डुवर्समा एकैजना गोर्खा पनि जाति विरोधी होइन, एकैजना पनि गोर्खा विरोधी हुनै सक्दैन। 86मा हामी गाउँघरमा आजको दिनमा एउटा पोलिटिकल फिल्ड, म धन्यवाद दिन्छु ईश्वरलाई कि हामीलाई यस्तो जग्गामा राखेको छ जहाँ चाहिँ मेरो बाउ आमा मेरो बाजे बोजूले मौका पाएन, तर हामीले मौका पाएर गाउँ गाउँ कुना कन्यारा हाम्रो जातिको के दुःख छ भनेर आजको दिनमा स्पष्ट भएको छ। एउटा बजारको केटा, चौरस्तामै हुर्केको केटालाई आज गाउँ बस्ती जाँदाखेरि हाम्रो दुःख, हाम्रो जातीय दुःख। अनि म जाँदाखेरि एउटा गोक भन्ने एउटा बिजनबारी एरिया ग्रामीण क्षेत्रमा एउटा गोक भन्ने जग्गा छ। त्यहाँ हामीले सोसल काम गर्दै थियो, मेडिकल क्याम्प गर्दै थियो। एकजना सिनियर सिटिजन 70 वर्ष पुगेको दाजुलाई भेटे। उसको खुट्टा थिएन, अनि उसको खुट्टा झन्डै 20-30 साल पुरानो थियो, आर्टिफिसियल लेग। अनि हामीले आर्टिफिसियल लेग नाप्नु, हाम्रो टेक्निसियनहरू आर्टिफिसियल लेग नाप्दै थियो। अनि उहाँसित मैले एउटा कुरा गर्ने मौका पाएँ। लिडर भएर सुन्नुपर्छ, लिडर भएर सुन्नुपर्छ, बोल्नु मात्र होइन। सुन्दाखेरि उहाँले उहाँको कथा मैले सोधेँ नि त, तपाईँको खुट्टा चाहिँ यो जन्मदेखि भएको हो कि कहिले भएको भन्दाखेरि उहाँले 1986 को कुरा गर्यो। 1986मा गोर्खाल्याण्डको आन्दोलन हुँदा जीएनएलएफले एउटा सक्रिय एउटा आन्दोलन थालेको थियो। सबैजना त्यो आन्दोलनमा थियो। यो दाजु चाहिँ त्यति बेला सीपीएम को एउटा मेम्बर थियो। सुन्नुहोस् है, सीपीएम को मेम्बर, एउटा पोलिटिकल पार्टीको मेम्बर। यो इन्डिया भारतमा कुनै व्यक्ति जुनै पार्टीमा पनि जानु सक्छ। अनि यो दाजु बेलुका एक दिन घर सबै सनाकसिनिक बनाएर सुत्नु मात्रै गएको थियो अरे उहाँ र उहाँको श्रीमती। उसको आफ्नै भानिज खुकुरी र खदुवा लाएर जीएनएलएफको कार्डर आएर चाहिँ आफ्नै काकालाई चाहिँ मार्नु आयो अरे। किन? किनभने उहाँ चाहिँ सीपीएम पार्टी, छोरा चाहिँ जीएनएलएफ, भानिज चाहिँ जीएनएलएफ। अनि कट्टीले हिर्कायो अरे, लागेन अरे। अनि उहाँ बारीबाट भाग्दाखेरि चाहिँ ब्यागबाट चाहिँ खदुवाले दिएर चाहिँ खुट्टा चाहिँ उसको काट्नु पर्यो। कस्तो माया लाग्दो, आफ्नै जाति छोडिदिनुहोस् न जाति, आफ्नो सन्तान आफ्नो छोराले बाउलाई मार्ने समान यो गल्ती हो। हामी भन्नु आएको आजको दिन जातीय मुद्दा, यो जुन चाहिँ हाम्रो ठुलो खड्केको मुद्दामा एकैजना पनि अर्कोसित झगडा गर्नु हुँदैन आइन्दादेखि, कहिले पनि हुनु हुँदैन। यो दार्जिलिङ पहाडमा मुद्दाको लागि, आफ्नो पार्टी बढाउनुको लागि अर्कोलाई चाहिँ विरोधी, माटो विरोधी भनेर उसलाई मार्नु, जलाउनु, बहिष्कार गर्नु, उसको पानी काटिदिनु, यो खाले पाप काम सधैँभरिको लागि यो नयाँ युगमा चाहिँ अन्त गर्नुपर्छ, सधैँभरिको लागि हो। 5-5 सालमा एक दिन इलेक्सन आउँछ, एक दिन, 5 सालमा एक दिन। त्यो 5 सालमा एक दिन के हो? त्यो जातिको मुद्दा होइन। म्युनिसिपालिटीको कुरा गर्दाखेरि जातीय मुद्दा होइन। बाटो, नाली, स्ट्रिट लाइट, स्वास्थ्य, एजुकेसन। अनि 5 सालमा सत्ताको लागि चाहिँ एक दिनको चाहिँ फुटबल म्याच हुन्छ। अनि त्यो फुटबल म्याच हुँदाखेरि, एक दिनको फुटबल म्याच हुँदाखेरि दुश्मन ठान्नु भएन नि त। जित्ने फुटबल जित्ने कि फुटबल हार्ने पार्टीको चाहिँ बाटोमा गएर ढुक्छ को? हार्ने पार्टी जित्ने पार्टीलाई ढुक्छ, यसले 2 गोल हाल्यो, यसलाई चाहिँ म हिर्काउँछु भने। पोलिटिक्स त्यही हो। जातीय मुद्दामा एकता, सत्तामा 5 सालमा एक दिनको फुटबल म्याच हुन्छ, जित्छ हार्छ। अनि 5 साल जितेको पार्टीले कर्म राम्रो गर्यो भने, जनताको निम्ति सेवा गर्यो भने 5 सालमा फेरि जनताले उहाँलाई मौका दिन्छ। सिम्पल, यसलाई कम्प्लिकेट गर्नु हुँदैन। सो मैले के भन्नु चाहेको भन्दाखेरि मुद्दामा मैले एकता ल्याउनु खोज्दा दिल्लीमा जीएनएलएफमा हुँदाखेरि मलाई कहिले पनि थाहा थिएन। जातीय मुद्दामा मैले सबै पार्टी, अन्य एनजिओ सबैलाई बटुलेर दिल्लीमा चाहिँ हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा गर्नु जाँदाखेरि चाहिँ अनुमति लिँदै यहाँ सिनियर सेन्ट मेरिजको दाजुहरू साइडमा दुईजना उहाँसँग बात मार्दै थिए। अनि यहाँ मेरो बहिनी वन्दना, सेन्ट्रल कमिटी मेम्बर, हाम्रो असिस्टेन्ट जेनरल सेक्रेटरी प्रतिम, हाम्रो ट्रेजरर विमल, असिस्टेन्ट ट्रेजरर समीर, हाम्रो सेन्ट्रल कमिटीको रेजिना बहिनी, वुमेन्स विङको भाइस प्रेसिडेन्ट मेरो दिदी जो यहाँ पल्ली पुरोहितलाई रिप्रेजेन्ट गरेर आइदिनु भएको छ। अनि विशेष चाहिँ तपाईँहरू जो चाहिँ सेन्ट मेरिजबाट यहाँ एउटा सन्डे छुट्टी पाउँछ होला, गिर्जा जानुभयो भएन थाहा छैन, कतिजनाले गिर्जा नभए पनि यो एक दिन छुट्टी, लुगा फाटा नानीहरूको यताउति हेर्ने, यो 2 घन्टा 1 घन्टा तपाईँहरूले हामीलाई हाम्रो सोच विचार बाँड्ने एउटा मौका दिनुभएकोमा एकदमै धन्यवाद। दार्जिलिङबाट मेरो भाइहरू अहिले खै देख्दिनँ, बाहिरतिरै छ होला। खरसाङ हेर्ने हाम्रो तीन भाइ, जुन चाहिँ तीन भाइले पहिला यहाँ हाम्रो सुल्तान मेरोमा आएको थियो दार्जिलिङमा, अनि त्यसको पछि दीपक, अनि यहाँ शर्मा दाजुलाई, यो तिनैजना जसले चाहिँ आजको दिनमा खरसाङमा अलिअलि कष्ट गरेर हाम्रो पार्टी फस्टाउँदैछ, उहाँहरूलाई पनि नमन गर्दै आज यहाँ अर्गनाइजेसन जसले गर्यो अर्गनाइजिङ कमिटीलाई पनि धन्यवाद दिँदै यो एउटा मौका तपाईँहरूले दिनुभयो, मौका पाउने अनि हाम्रो सोच विचार बाँड्ने नै सबसे ठुलो कुरा हो। बन्द गरेकै हो, 17मा फेरि होइन 40 दिन होइन 100 दिन बन्द गरेको, आमामामा काम लाग्यो। हारको मुख हेर्नु पर्यो हाम्रो जातिले, हारको मुख। त्यो समय 2017मा विमल गुरुङ व्यक्ति मात्रै हारेको होइन, हामी सबै जाति हारेको, यसो नो होइन, हार्नु हुँदैन। अब त्यो खाले आन्दोलन अब कहिले हुनु हुँदैन। आफ्नो साधारण जनतालाई दुःख दिने दिनहरू कहिले पनि देख्नु नपरोस् यो पहाडले, किनभने जनताले दियो सबै खाडाखुडो सबै दियो। यो 35 सालमा नेताले जे भन्यो त्यही गर्यो। 100 दिन बन्द, 40 दिन बन्द, हिंसा, जनतालाई दुःख, जनता शहीद। आज हाम्रो यो चर्चको प्राङ्गणमा म जहाँ शहीद वेदी हुन्छु म त्यही मात्रै प्रार्थना गर्छु, तपाईँहरूले जे तपाईँहरूको जीवन दिनुभयो यसको लागि हामी काम गरिरहेको छ, तर एकैजना शहीद पनि हाम्रो युवा भाइहरूबाट आइन्दा यो नयाँ युगमा एकैजना पनि शहीद हुनु हुँदैन गोर्खाल्याण्डको लागि। नेताहरू अगाडि आउनुपर्छ, नेताहरूले दुःख गर्नुपर्छ, नेताहरूले कष्ट गर्नुपर्छ। यो नयाँ युगमा भ्रष्टाचार मुक्त गर्नुपर्छ। आन्दोलन हुँदाखेरि जातिको निम्ति सेन्ट मेरिजको पनि मेरा आमाहरू, बहिनीहरू, भाइहरू गयो होला, we want गोर्खाल्याण्ड। पक्का हो, हाम्रो जलन हो त्यो, हाम्रो ढुकढुकी हो। हामी निक्ल्यो। पटक पटक आन्दोलन गर्दाखेरि जसले आन्दोलन गर्छ त्यही नेताले सम्झौता गर्दाखेरि यो 10 सालमा 7,000 करोड आयो, 7,000 करोड। तर त्यो पैसा जातिको अलिकति भए पनि त्यहाँ जातिको उत्थान गर्ने पैसा आउँदाखेरि चाहिँ फेरि जातिको त कुरै छैन, जातिको कुरै छैन। जाति जनताको याद हुँदैन, नेता र ठेकेदारको गठबन्धन हुन्छ। अनि हरेक गाउँमा, हरेक समष्टिमा, हरेक भेगमा दुई तीनजना दाजुभाइहरूले चाहिँ गोर्खाल्याण्ड पक्कै पाउँछ है, हो कि होइन? आइन्दादेखि हुनु हुँदैन, आइन्दादेखि हुनु हुँदैन। तपाई हामी यो 35 साल मान्छेले भन्छ यो पार्टी 3-4 वर्ष ए 3-4 महिना भयो जन्मेको, तर यो सोच विचार हामी सेवा गर्दै दार्जिलिङ संसारको सबसे दामी ठाउँ, दार्जिलिङ संसारको सबसे दामी ठाउँ 30 वर्ष भएछ हामीले भनेको। हामीलाई लाग्थ्यो यो 21 साल जीएनएफ को राजमा 25 साल अगाडि यही हाम्रो समीर भाइ, रुबेनहरू, यो रबर्टहरू, यिनीहरू हामी सँगै थियो 25 साल अगाडि। त्यति बेला नै हामीले डरको महलमा हुर्केको, डरको महलमा हुर्केको त्यति बेला हामीलाई लाग्थ्यो यो जबसम्म यो डरको कमजोरी, डर भन्ने कमजोरी हो है, डर भन्ने कमजोरी हो, डर भन्ने शक्ति होइन। डर भन्ने चिज ईश्वरकोबाट आउँदैन, डर भन्ने चिज दुष्टबाट आउँछ। किनभने जब डर हुन्छ के पनि गर्नु सक्दैन। सो हामीले 25 साल अगाडि चौरस्तामा सानो सानो थियो हामी, 20 वर्ष 22 वर्षको केटाहरू, दार्जिलिङमा no more fear, no more fear दार्जिलिङमा भनेको 25 साल लाग्यो। यो 25 सालको अन्तरालमा कति डरको माहौल अझै सृष्टि भएर गयो। तर आज हाम्रोमा 35 साल पछि एउटा मौका छ, एउटा मौका छ जनताको राज ल्याउने, एउटा मौका छ माथिबाट दक्षिणा खाएर ठेकेदार र नेताको गठबन्धनमा दक्षिणा खाएर आज खरसाङमा हेर्नुहोस् त, खरसाङमा हेर्नुहोस् न, त्यो पार्किङ पङ्खाबारीको ओह्रालो जाँदाखेरि त्यो पार्किङ देख्नु भएको छ? देख्नु भएको छ? 100 करोडको पार्किङ, 100 करोडको पार्किङ मुम्बई बेस्ड कम्पनीले त्यो कन्ट्र्याक्ट पाएको। दक्षिणा रेट कति हो? 15%। जनताले कहिले सोध्नु पायो? सेन्ट मेरिजको मेरो दिदीहरू, मेरो यहाँ सिनियर दाजुहरूले कहिले भन्नु पायो होइन पार्किङ त हुँदैन होला त्यहाँ, त्यो अनौठो जग्गा हो, त्यहाँ पार्किङ गऱ्यो भने गाडी उयो गर्नु अनि हिँड्नु अब 1 किलोमिटर लाग्छ, कसले पनि सुन्दैन होला, पहिला पनि त यहाँ पार्किङ गरेकै हो, सेन्ट अल्फान्ससको मुनि पार्किङ गरे। सर्ट टर्ममा आजको निम्ति यो जग्गामा पुग्नु, अगाडि छेउछेउमा आउनु, सर्ट टर्मको निम्ति हामीले जनताको म्यान्डेट चाहिँ बटुल्नै पर्छ। जनताको म्यान्डेट बटुलेको छैन भने अन्य पार्टीहरूको मुद्दा त गोर्खाल्याण्ड हो नि, अन्य पार्टीको मुद्दा गोर्खाल्याण्ड। म्यान्डेट is important. जुन चाहिँ सुभाष घिसिङकोमा थियो, जुन चाहिँ विमल गुरुङकोमा थियो, त्यो पनि इम्पोर्टेन्ट हो। म्यान्डेट भन्यो भने सरकारले पनि सुन्छ। सो अब हामी सर्ट टर्ममा जनताको म्यान्डेट, नगरपालिका होस्, स्कुलकै म्यानेजिङ कमिटीको होस्, लालकोठीमा जेसुकै आओस्, पर्मानेन्ट पोलिटिकल सोल्युसन आओस् कि जिटिए आओस्, नोटिफिकेसन निकाल्यो भने हामी जिटिए को पक्षमा छैनौँ। यो तपाईँहरूलाई म स्पष्ट, जिटिए को पक्षमा छैनौँ, यसले आकांक्षा पुरा गर्दैनौँ। तर तपाईँ हामी बस्यो भने टिएमसीलाई रोक्नु सक्छ, बीजीपीएमलाई रोक्नु सक्छ? सक्दैन। उनीहरूको त घरकै दुईटा भोट आएर पनि जित्छ, अनि 5 साल फेरि हामी पछि। हामी जिटिए को पक्षमा छैन। तर मेरो बहिनी दाजुभाइहरू, तपाईँहरूलाई म आज भन्नु चाहन्छु, खाली छोडेर गुन्डागर्दी धन्दाबाजीको लागि पनि हामी जिटिए चाहिँ छोड्दैनौँ। सो सर्ट टर्ममा म्यान्डेट, मिडियम टर्म, बीचको टर्ममा पञ्चायत राज। यो तपाईँको ग्रामीण क्षेत्र हो। यहाँ पञ्चायतबाट यस्तो हामी 30-20 साल भयो वञ्चित पञ्चायत सिस्टमबाट वञ्चित हुँदा बाटो, नाला, स्वास्थ्य सबै लखालिकै भइरहेछ। पञ्चायत राज तीन टायर, तीन टायरको लागि संविधान अलिकति चेन्ज हुनुपर्छ। त्यो तीन टायर आजको दिनमा छैन भने टु टायर नभए वान टायर पनि गर्नै पर्छ। मिडियम टर्ममा हाम्रो दार्जिलिङ म्युनिसिपालिटीलाई एउटा कर्पोरेसन बनाउनै पर्छ। मिरिकलाई एउटा फुल्ली फङ्सनिङ म्युनिसिपालिटी बनाउनु पर्छ। खरसाङको म्युनिसिपालिटीको पनि अलिकति एरिया ठुलो गर्नुपर्छ। यो जुन चाहिँ संवैधानिक व्यवस्था त हाम्रोमा छ नि त, तर यही पहिला लागू गरेकै छैनौँ हामीले। म्युनिसिपालिटी र पञ्चायत राज चाहिँ बलियो भएर जानुपर्छ। अनि त्यहाँदेखि उपरान्त हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसनको लागि हामी छेउ गएर हामी काम गर्नु सक्छौँ।
Life is good, damn cool.
Inside Story located at Planet Mall basement. We have all products of Triumph, padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries. All product of Inamore available with discount. We have special discount on Jockey. We have ready stock of Zivame online product at online prices. Bathrobe, PJ set, room nightie, bedroom night suit, swimsuits, bralette, straps, swimming goggles, fashion tape, accessories. Inside Story located at Planet Mall basement.
New Age Realtor Siliguri में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें real estate agency New Age Realtor. Contact 8768384858.
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो Shri Shyam Farm House Villa लाया है आपके लिए residential plot, project boundary wall और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगे लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें Shri Shyam Farm House Villa, near Dreamland Amusement Park, Phulbari, Siliguri. Contact 9734040011।
के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रोपटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ।
मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।